दसैँ आयो तिहार लायो, मखमली फुलले गाउँघरै बसायो। जस हाम्रो पारिवारिक जमघट यसपालि दसैँले चितवनलाई जुराइदिएको छ।
धेरै मिडियाले राजु परियारलाई पछारिन्, राजुलाई हराइन् भनेर टाइटल राखे। यो टाइटलले यहाँलाई कतिको असर पार्यो?
होइन, म त खुसी हुन्छु। माया टाढा भएको बेलामा रुँदै जान्छु दाइ गाउँ बेसी मेलामा, रुखैमा छ मेरो। जाने जाने पनि नजाने जस्तो भएर उसलाई चाहिँ धेरै बाटोहरू दिएर जानुपर्छ दोहोरीमा, होइन? धेरै खुकुलो बाटो, धेरै अप्ठ्यारो बाटोमा हामीले चाहिँ अचार्न हुँदैन।
यहाँले इन्द्रेणीको स्टुडियोमा गाउनुभयो र त्यो दोहोरीलाई घरमा बसेर हेर्नुभयो कि हेर्नु भएन?
सही बाटोमा हिँडिरहेको बेलामा कहिलेकाहीँ अप्ठ्यारो पनि पर्छ, होइन? त्यही भएर त्यो बाटोमा चाहिँ पन्छिने काम तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ, होइन? खासै
कतिपय साथीहरू त मैले गीत हेरेँ, त्यो उहाँको हेर्दा हेर्दै रोएँ पनि भन्ने मेरो साथी मैले प्रत्यक्ष भेटेँ।
होइन, त्यो यस्तो हो। अब न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो।
दाइ स्वागत छ यहाँलाई।
धन्यवाद मित्र।
नजिकै छ दसैँ, यहाँलाई शुभकामना। दर्शकलाई के भन्नु चाहन्छ?
सम्पूर्ण दर्शकवृन्दहरू, हाम्रो महान चाडहरू बिस्तारै बिस्तारै सबै चाडहरू नजिकिँदैछन्। विशेष त अहिले यतिखेर विजय दशमीको सुरुवात भएको छ। यहाँहरू सबैलाई मेरो दशमीको शुभकामना भन्न चाहन्छु।
योपालि दसैँको टिका तपाईँले कता, चितवनमा अथवा लमजुङमा, काठमाडौँ कता?
यसपालि बाबा आमा सबै चितवनै हुनुहुन्छ। लमजुङमा यतिखेर कोही पनि हुनुहुन्न भन्दा पनि भयो, भाइ एउटा उतै छन्। जस हाम्रो पारिवारिक जमघट यसपालि दसैँले चितवनलाई जुराइदिएको छ।
चितवन।
हजुर, चितवन।
कहिलेतिर जानुहुन्छ फुलपाती?
म त अब पर्सिबाट नै प्रोग्राममा हिँड्नुपर्ने छ। सायद म टिकाको दिन मात्रै हुन्छ होला। जो फ्यामिली चाहिँ अष्टमीबाटै, फुलपातीबाटै जान्छ।
अहिले देश अलिकति दोहोरीमय बनेको छ दाइ, जस्तो कि जतासुकै दोहोरीको माहौल एकदमै बढेको जस्तो हामीलाई अनुभव हुन्छ। यहाँलाई कस्तो?
होइन, अवश्य पनि बढेको छ, होइन? तर कतिपय स्वयं आफैले भन्न त आफैलाई अप्ठ्यारो पनि लाग्छ। गीतहरू अघि नै मैले भनिसकेँ, अलिकति कथावस्तुमा बाँधिएर त्यति आएको देख्दिनँ मैले, होइन? अब सबै बाबा आमा फुपू माइजू सबैले सुन्न लायकको अझै आउन पर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो भेल हो भन्दैमा जस्तो पनि यो त भेल त होइन र लोकदोहोरी त होइन। त्यस कारणले यो त सङ्लो पानी बगेको खोलामा भेल नसम्झिकन आउँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर, जस्तो यहाँले इन्द्रेणीमा जुन कमला बहिनीसँग गाएको दोहोरीको विषय अलिकति हामी कोट्याउँछौँ। धेरै मिडियाले राजु परियारलाई पछारिन्, राजुलाई हराइन् भनेर टाइटल राखे। यो टाइटलले यहाँलाई कतिको असर पार्यो?
होइन, म त खुसी हुन्छु नि, किन त्यो मलाई त केही अप्ठ्यारै पर्दैन। किन होइन, यस्तो हार्नु जित्नुभन्दा नि त्यो बाल मनोभावनालाई हामीले कसरी सम्मान दिन सक्छौँ, कसरी कदर गर्न सक्छौँ, त्यो कस्तो भने बाल दिमागमा म पनि 8-9 वर्षको उमेरबाटै दोहोरी फिल्डमा भिड्दै आएको मान्छे हुँ, त्यो मलाई याद छ।
तपाईँ हार्नु भएको त होइन नि त, हो र?
त्यो एउटा बाल प्रतिभाको दिमागमा त्यो नपरोस् कि कहिले पनि म हारेको छु भन्ने फिल उसलाई हुँदैन होस्, किनकि ऊ भनेको भविष्यको एउटा सम्भावना बोकेको एउटा यो लोकदोहोरीको नेतृत्व गर्ने सिङ्गो फाँटै हाँक्ने एउटा प्रतिभा हो जस्तो लाग्छ मलाई। त्यस कारणले बहिनीलाई अझ हामीले जाने जाने पनि नजाने जस्तो भएर उसलाई चाहिँ धेरै बाटोहरू दिएर जानुपर्छ दोहोरीमा, होइन? धेरै खुकुलो बाटो, धेरै अप्ठ्यारो बाटोमा हामीले चाहिँ अचार्न हुँदैन, धेरै चाहिँ त्यो थिचिएर राख्न हुँदैन। त्यस कारणले उसलाई झन् ओपनली, ओहो मैले जितेँ जितेँ जितेँ, त्यो बाल मस्तिष्क हुन्छ नि, उसले त्यस्तो पारिदियो भने उसको हौसला बढ्छ। त्यस कारणले त्यस्तो हो।
जस्तो अहिलेसम्मकै लोकदोहोरीमा, लाइभ दोहोरीमा इतिहास पनि रचेको छ त्यो दोहोरीले। छोटो समयमा लगभग अहिले 65 लाख जति दर्शकले हेरिसक्नु भएको छ। यहाँलाई प्रतिक्रिया कस्तो आएको छ त्यो पछि?
अनि प्रतिक्रिया राम्रै आएको छ। अब मेरो प्रतिक्रिया भन्दा पनि त्यो एउटा बाल प्रतिभाको एउटा भविष्य बोकेको, सम्भावना बोकेको एउटा प्रतिभालाई राम्रोसँग आएको छ। म त के लाग्छ भने त्यो बहिनीलाई कतैबाट मिसयुज हुने हो कि त्यो डर लाग्छ, किनभने धेरै प्रतिभाहरू, बाल प्रतिभाहरूलाई त्यसरी नै कतिपय ठाउँमा अप्ठ्यारो पनि पारेका छन्, होइन? अब म आफै बाल प्रतिभा पहिलाको त्यो दिनको दिन सम्झिँदाखेरिमा मलाई पनि त्यो अहिले जस्तो मिडियाहरू हुन्थ्यो भने त सजिलै हुन्थ्यो होला, कति अप्ठ्यारो पनि पर्थ्यो होला। तर भलै अब त्यो कस्तो हुन्छ भने त्यो बहिनीलाई जुन कमेन्टहरू आएछ त्यो कमेन्ट चाहिँ उसलाई अझ ऊर्जा दिने खालको, अझ झाँगा चलाउने खालको आइराखेको छ, राम्रो लाग्छ। जो श्रोता दर्शकले जज गरिदिनु भएको छ त्यो राम्रो पक्ष हो।
यहाँले इन्द्रेणीको स्टुडियोमा गाउनुभयो र त्यो दोहोरीलाई घरमा बसेर हेर्नुभयो कि हेर्नु भएन?
मैले हेरेँ, घरमा त बसेर हेरेँ, त्यो मेरो फ्यामिलीले हेरिरहेको छ, अनि त्यो हेर्ने बेलामा मैले पनि झोलाझोलै हेरेँ होइन, यस्तै गएको छु भने थाहा हुन्छ। तर के हुन्छ भने त्यो बाल, मलाई त त्यही चिन्ता मात्रै हो, त्यो दोहोरी हेर्नु नहेर्नु भन्दा पनि त्यो बाल मस्तिष्कलाई असर कतैबाट परेको छ कि, कतैबाट त्यस्तो असर पर्ने हो कि होइन भन्ने त्यस्तो मात्रै सोचाइ हुन्छ। अब उसको उहाँको चाहिँ अब के छ भने उहाँको अभिभावकले बुझ्ने कुराहरू हुन् होइन, उहाँको अभिभावकले कस्तो प्रोग्राममा दिने ठिक, कस्तो प्रोग्रामलाई चाहिँ ठिक, कुन चाहिँ मिडियाले दिने ठिक, कसलाई बेठिक, त्यो उहाँले छुट्याउने कुरा हो। तर म एउटा उहाँको शुभचिन्तक भएको नाताले चाहिँ त्यो बहिनीलाई राम्रोसँग त्यो मौलाउने एउटा चाहिँ बाटो दिनपर्छ, ताकि बिचमा बिथोल्ने तरिकाले गयो भने धेरै नै मतलब उसले थेग्नै नसक्ने तरिकाले गयो भने अलि अप्ठ्यारो पर्छ कि भन्ने चिन्ता हो।
हजुर, भनेपछि बहिनीको अब यहाँले देखेको पाटो अलिकति मिडियामा कम गर्नुपर्ने अवस्था देखियो।
तर मिडियामा कम भन्दा नि अब कतिपय यस्तो हुन्छ, मिडिया त किन कम गर्नु पऱ्यो र होइन, मिडिया त किन आइरहनु राम्रो हो नि, मिडिया भनेको त एउटा सहपाठी हो, सहयात्री हो, आउनु राम्रो। तर कस्तो भने कतिपय कुरा हुन्छ नि, उसको पोजिटिभ भन्दा नि नेगेटिभ कुराहरू बढी ल्याइदियो भने त त्यसले अप्ठ्यारो पारिहाल्छ नि, त्यो बाल मनोभावनालाई त्योभन्दा ठेस लाग्ने ठाउँमै हुन्न। त्यस कारणले पोजिटिभ कुराहरू उसलाई एउटा ऊर्जा दिने खालको एउटा हुन्छ नि, एउटा बाल दिमागलाई तताउने खालको त्यो फेरि त्यो बेला यो बेलाको हुन्छ नि बहिनीको उमेर त्यो हो कि यो बेलामा जे भन्यो त्यो जे गर्यो त्यो भविष्य त्यो अन्तिम कालसम्म सम्झिरहने क्षण हो यो क्षण भनेको बहिनीको त्यस्तो दिमाग हो। त्यस कारणले उसलाई चाहिँ जस्तो त्यसमा दिनुभन्दा पनि ऊ कसरी प्रस्तुत हुने भन्ने कुरा हो। त्यसको लागि एउटा गार्जेनको आवश्यकता, उहाँ आफ्नो बुवाहरू हुनुहुन्छ होइन, पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि त्यसलाई चाहिँ केलाएर लिनुपर्छ।
जस्तो यहाँले एउटा राम्रो कार्यक्रममा मैले लान्छु भनेर सुरुमै अफर पनि गर्नुभएको थियो होइन?
भाग्यवश भन्नुपर्छ यसपालि हाम्रो यो के अरे मजिमटार, धादिङ जिल्लाको मजिमटारमा पनि यही 11 गते हाम्रो प्रोग्राम सँगै परेको छ। अब विदेशमा पनि कुरा त आइरहेको छ होइन, अब उहाँको अभिभावकले के भन्ने हो, उहाँको अभिभावकसँग सरोकारको कुरा हुन्छ, किनभने उहाँको अभिभावकको अथोरिटी भएन भने त हामीले पनि भन्ने कुरा नै भएन। अब जर्मनीतिर कुरा यताउता युरोपतिरबाट पनि कुरा आइरहेको छ। अब हेरौँ, अब त्यो भविष्य निर्धारण गर्छ त्यो कुरा।
हजुर, अब दसैँको सङ्घारमै छौँ, माहौलमा छौँ, यहाँले दसैँको शुभकामना शब्दबाट दिनुभयो। यहाँको गीत दसैँ आयो तिहारै आयो, एक टुक्का हाम्रो दर्शकलाई।
दसैँ आयो तिहार आइलायो, मखमली फुलले गाउँघरै बसायो। दसैँ आयो तिहार आइलायो, मखमली फुलले गाउँघरै बसायो। 3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल, 3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल, कुन जमुना कुन हौ गङ्गा परे अलमल्ल, कुन जमुना कुन हौ गङ्गा परे अलमल्ल। दसैँ आयो ओ दसैँ आयो तिहार आइलायो, मखमली फुलले गाउँघरै बसायो।
यहाँको गत वर्ष आएको गीत हो कि निकै सफल पनि रह्यो गीत।
हजुर हजुर, सफल सफल भन्दा नि एउटा दसैँ आएको बेलामा फालिहालौँ त भनेर फालिदिएको
अवश्य पनि धेरै दर्शकले अब युट्युबमा भ्युज राम्रो गएको गीत हो।
होला सर।
जस्तो अब के छ राजु दाईको विशेष त अहिले पछिल्लो समयमा त यहाँको लाइभ दोहोरी दर्शकले धेरै हेरिरहनु भएको छ। अहिले त गीतभन्दा पनि लाइभ दोहोरी नै मन पराइरहनु भएको छ। के गीतको एल्बमको तयारी के कसो गर्नु भएको छ?
मेरो आफ्नै युट्युब च्यानलले के अरे घटस्थापनाको दिनबाट ओपनिङ हुँदैछ, त्यसबाट चाहिँ हाम्रो कालीको रोका बहिनी र मेरो आफ्नो च्यानलबाट आउँदैछ। र यो लाइभ मात्र नभइकन रेकर्डेड गीतहरू पनि 5-6वटा भइसक्यो। अब त्यो चाहिँ त्यो मेरो आफ्नै युट्युब च्यानल भएको हुनाले अलिकति सिलेक्ट गरेर नै होइन, दर्शक श्रोताको मनको भावनालाई बुझेर बजारमा ल्याउने तयारीमा छु।
कस्तो गीत छ थोरै त्यो गीतको पनि अलिकति प्रचार गरौँ न, गीत यस्तो आउँदैछ शब्द
होइन, यो कस्तो छ भने अब कालिका बहिनी र मैले धेरै गीतहरू गाइयो लाइभमा होइन। पहिला त मैले शिलाले दिदीहरूसँग धेरै गाउँथेँ, त्यो शिलालेको झल्को त कामेठी थियो र होइन। त्यस कालिकाले धेरै प्रयास गरेको छन्, एकदम राम्रो भएको छ। पछिल्लो पिँढीमा कालिकाको धेरै एकदम त्यो सम्भावना देखेको छु मैले। रुखैमा छ मेरो भुल्यो होला नभन्नु मायाले सम्झना छ मेरो भन्ने गीत हो।
हजुर, गीतलाई शब्द लय यहाँले बनाउनु भएको?
हजुर हजुर हजुर, मेरो आफ्नो गीतलाई आफै बनाउँछु मैले प्रायः होइन, अरूकोलाई त्यति लिन्न भनौँ न, आफ्नो उसको लागि चाहिँ आफै बनाउँछु।
हजुर, कस्तो टाइपको बनाउनु छ थोरै?
यो माया टाढा दाइ भएको बेलामा रुँदै जान्छु दाइ गाउँ बेसी मेलामा, रुखैमा छ मेरो भुल्यो लाँदैन भन्नु मायाले सम्झना छ मेरो। ए
अवश्य निकै मिठो रहेछ गीतको सफलताको हामी अग्रिम शुभकामना दिन्छौँ।
हजुर, धन्यवाद। त्यही हो, हाम्रो मेन तपाईँहरूसँग धेरै विगतदेखि जोडिन आएको हाम्रो सहपाठी, यो हाम्रो यात्रा नटुटोस्। जो सब यो प्रतिस्पर्धाको जमाना छ, नयाँ नयाँ प्रतिभाहरूले राम्रोसँग खेलाएर लान सक्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले नै अलिकति अब सही बाटोमा हिँडिरहेको बेलामा कहिलेकाहीँ अप्ठ्यारो पनि पर्छ होइन, त्यही भएर त्यो बाटोमा चाहिँ पन्छिने काम तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ। यति भन्दै अब तपाईँहरूलाई फेरि एकचोटि विजय दशमी तथा नजिकै गरेको दीपावलीको अर्थात् तिहारको धेरै धेरै शुभकामना।
र अन्त्यमा छोटो दाइ, यहाँले आइएमई लुक स्टारमा जुन गाउनुभएको न्याउली गीतले त्यो गीत हेरिरहँदा हाम्रो मुटु पनि चसक्क खायो। धेरै समयपछि यहाँको लाइभ स्वर यति बुलन्द सुन्न पाएको त्यो दिन यहाँले त्यो प्रस्तुति कहाँबाट त्यसरी दिनुभयो?
होइन, त्यहाँ नेपालका होनहार होनहार म्युजिसियन साथीहरू हुनुहुन्थ्यो, मभन्दा अग्रजहरू पनि हुनुहुन्थ्यो त्यहाँ। त्यो म्युजिसियन साथीहरूको जुन क्षमता सायद मलाई लाग्छ नेपालको उहाँहरू नम्बर 1 मा हुनुहुन्छ। त्यस्तो क्षमतावान म्युजिसियन साथीहरूको अगाडि म डरै डरै गएको अवस्थै हो।
त्यो रेकर्डिङ भन्दा पनि अझै राम्रो लाग्यो हामीलाई त्यो दिनको तपाईँको प्रस्तुति।
होइन, त्यो संयोजन त्यसरी नै हुन गयो होला सायद त्यो। अब होइन, अब त्यो म्युजिसियन साथीहरू देख्ने बित्तिकै म साँच्चै भन्नुपर्दा म कता बिग्रिन्छु कि भन्ने म एकदम डरमा थिएँ, किनकि त्यो पर्फेक्ट म्युजिसियनको अगाडि बस्दा होइन त्यही फरक त्यति हो कि ट्र्याकमा र लाइभमा गाउनु त्यति फरक हुन्छ भन्ने कुरो त्यो दिनको स्टेजले पनि बताउँछ।
हुन्छ, एक टुक्का न्याउली। हजुर
ट्र्याकमा उसमा बाँधेर गाउनुपर्छ भने लाइभ म्युजिसियनमा के हुन्छ भने आफू खुल्न पाइन्छ।
हजुर, एकदमै यहाँले यस्तो गाउनु भएको थियो कि हाम्रो मुटु चसक्क।
जस होइन, खासै
कतिपय साथीहरू त मैले गीत हेरेँ त्यो उहाँको हेर्दा हेर्दै रोएँ पनि भन्ने मेरो साथी मैले प्रत्यक्ष भेटेँ।
होइन, त्यो यस्तो हो। अब त्यो गीत गाइरहँदाखेरिमा मैले भनेँ नि त अघि नै, म एकदम त्रासमै गएको गीत हो त्यो होइन, किन त्यत्रो पपुलर म्युजिसियनको अगाडि बस्न सिटमिटी गाउन धगै हुन्छ नै। त्यस कारणले म उहाँहरूलाई एकदम फेरि एकचोटि सेल्युट मान्थेँ यो गीत हाम्रो एकनाथजी र भन्छ एकनाथजीको यो शब्दलाई।
हुन्छ, त्यति गाउँदै हामी बिदा हुन्छौँ।
न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन।
हजुर, एकदम महत्त्वपूर्ण समयको लागि व्यस्तताको बावजुद पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा दर्शकलाई के भन्नु छ?
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, त्यही मेरो नयाँ युट्युब च्यानल यो घटस्थापनाको दिनबाट आउँदैछ यहाँहरूको सामु। यहाँहरूको माया, यहाँहरूको अपेक्षा, यहाँहरूको मनोभावनालाई सम्मान गर्दै म नयाँ नयाँ सिर्जनाहरू, नयाँ चिजहरू ल्याउने जमर्को गर्नेछु। यसको लागि साथ सहयोग र आशीर्वादको आवश्यकता पर्छ। यसको लागि म ढुक्क छु, यहाँहरूको आशीर्वाद र साथ सहयोग पाउनेछु म भन्नेमा। यति भन्दै यहाँहरूको दसैँ उल्लासमय रहोस्, जसरी मखमली फुलेको छ त्यसरी नै फुलिरहोस्, यही शुभकामना दिन चाहन्छु।